अलि जटिलै छ अहिले, जस्तै श्वास प्रश्वास पनि चाहिँ समस्या देखियो अनि घाँटीमा पनि प्रब्लम भइरहेको छ। अहिले चाहिँ अब डाक्टरले चाहिँ उहाँको अलि जटिल भएको कारणले कसैसँग बोल्न दिएको छैन। अब सरकार चाहिँ वाइसिएलै इन्भल्भ भएको कारणले चाहिँ यो प्रक्रिया ढिलो भएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। मलाई आफैलाई आक्रमण भएको छ, त्यहाँ वाइसिएलका साथीहरू इन्भल्भ हुनुहुन्छ, जो मसँगै हिजो सँगै क्यान्टोनमेन्टमा खाना खाएका साथीहरू हुनुहुन्छ, भिडियो छ होइन, उहाँहरूको पिक्चरै क्लियर रूपमा आइसकेको छ। अब त्यो मान्छे को भन्ने कुरा उहाँहरूले कारवाही गरेर चाहिँ पठाएको मान्छेहरू चाहिँ बदनाम गर्न आएको पनि हुन सक्ला फेरि होइन। आफ्नो कुराहरू राख्न खोज्छ, एउटा कार्यक्रम गर्न खोज्छ भने त्यहाँ चाहिँ भौतिक हमला गर्नु भनेको चाहिँ यो संविधानको ठाडो उल्लङ्घन हो। मलाई र ज्ञानेन्द्रजीलाई जुन आक्रमण गर्ने समूहका व्यक्ति एकजना समातिएको थियो होइन, हामीलाई त सही हुँदैन, अरू कसैलाई पनि सही हुँदैन। त्यो भएर तुरन्त कारवाही गर्नु भएन भने हामी हाम्रो प्रोसेसमा जान्छौँ। यो नेपालको मौलिक हकलाई चाहिँ कसैले हनन गर्न पाउँदैन, त्यो वाइसिएल भए पनि जुन स्याल भए पनि त्यो गर्न पाउँदैन कि। उहाँहरूको मनस्थिति चाहिँ अपराधी नै रहेछ भन्ने चाहिँ बुझियो कि।
स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अब सुरुमा त जसरी ज्ञानेन्द्र शाहीमाथि चितवनमा जुन किसिमको निर्घात कुटपिट भयो, कुटपिटपछि हाल उपचारको क्रममा राष्ट्रिय ट्रमा सेन्टरमा हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था बारे नै बुझाउन तपाईँले भर्खरै भेट्नुभयो।
मैले भर्खर भेटेर आउँदाखेरि चाहिँ उहाँलाई अलि जटिलै छ अहिले, जस्तै श्वास प्रश्वास पनि चाहिँ समस्या देखियो अनि घाँटीमा पनि प्रब्लम भइरहेको छ। सिटी स्क्यानको रिपोर्ट आइसकेको छैन, अब त्यो आए पछाडि चाहिँ अब त्यो इम्प्रुभ हुने प्रक्रियामा चाहिँ होला, तर आज चाहिँ अलिक जटिलै छ होइन। अनि सँगै अब उहाँको त्यो जिउभरि घाउचोट छ, अब त्यसको पनि भइरहेछ। अहिले चाहिँ अब डाक्टरले चाहिँ उहाँको अलि जटिल भएको कारणले कसैसँग बोल्न दिएको छैन। मैले पनि हेरेर त्यो डाक्टरहरूसँग सल्लाह गरेर मात्र फर्केँ। जस हिजोको भन्दा अलि जटिलै छ आजको।
अब चितवनबाट जसरी जुन किसिमको घटना घट्यो, घटना घटिसकेपछि विभिन्न राजनीतिक दलहरूले पनि यो घटनाको भर्सना गर्दै विज्ञप्ति जारी गरे, तर सरकार पक्षबाट अहिलेसम्म एउटा आधिकारिक धारणा आएको छैन। यसले के दर्शाउँछ?
अब सरकार पक्षबाट चाहिँ यो चाँडोभन्दा चाँडो चाहिँ छानबिन समिति बनेर चाहिँ यो कारबाहीको प्रोसेसमा अगाडि जानु पर्थ्यो हामीले बुझेको अनुसार चाहिँ। अब सरकार चाहिँ वाइसिएलै इन्भल्भ भएको कारणले चाहिँ यो प्रक्रिया ढिलो भएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। किन भन्दा उहाँहरू केही साथीहरूले भनिरहनु भएको छ कि यहाँनिर कोही पनि अब बाहिर स्थानीय मान्छेले लखाट्यो भने चाहिँ यो चाहिँ सरासर झुट कुरा हो होइन। किन त मलाई आफैलाई आक्रमण भएको छ, त्यहाँ वाइसिएलका साथीहरू इन्भल्भ हुनुहुन्छ, जो मसँगै हिजो सँगै क्यान्टोनमेन्टमा खाना खाएका साथीहरू हुनुहुन्छ, त्यो चिनेको साथीहरूले चाहिँ मलाई आक्रमण गर्नु भएन।
तर नेकपाका नेताहरूले त स्थानीयले कुटे, स्थानीयले कुटपिट गरे भनिरहेका छन् नि।
तर त्यो सत्य तथ्य छानबिन गर्नुपर्छ। नेपाल प्रहरीले पनि चितवन प्रहरी र यहाँको प्रधान प्रहरी कार्यालयबाट चाहिँ यो छानबिन कमिटी गठन होस् र सत्य तथ्य त आइहाल्छ। किन भन्दा उहाँहरूले होइन भनेर पनि नहुने त होइन, त्यहाँ त देखिएको छ, तथ्य छ, भिडियो छ होइन, उहाँहरूको पिक्चरै क्लियर रूपमा आइसकेको छ। अब त्यो मान्छे को भन्ने कुरा उहाँहरूले भन्दैमा चाहिँ नहुने पनि होइन, हुन पनि सक्छ। फेरि उहाँहरूले कारवाही गरेर चाहिँ पठाएको मान्छेहरू चाहिँ बदनाम गर्न आएको पनि हुन सक्ला फेरि होइन, त्यो सम्भावना त रहन्छ। तर त्यो कुरा त छानबिन गरेपछि थाहा हुन्छ नि। नेपाल प्रहरीले चाहिँ स्वतन्त्रपूर्वक छानबिन गरोस् भन्ने हो। नेपाल सरकारले चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ छानबिन समिति बनाएर यो चाहिँ राष्ट्रिय इस्यु भएको कारणले यो चाहिँ एउटा मौलिक हकै हनन हुने हिसाबमा आएको छ। जसरी एउटा स्वतन्त्र रूपमा चाहिँ कोही मान्छेले चाहिँ आफ्नो कुराहरू राख्न खोज्छ, एउटा कार्यक्रम गर्न खोज्छ भने त्यहाँ चाहिँ भौतिक हमला गर्नु भनेको चाहिँ यो संविधानको ठाडो उल्लङ्घन हो। यो संविधान उल्लङ्घन जसले गर्छ त्यसलाई नेपाल सरकारले तुरन्त कारवाही गरेर आफ्नो दायरामा लिनुपर्छ भन्ने हो।
तपाईँले भनिरहनु भएको छ वाइसिएलका पहिला पूर्व वाइसिएलका साथीहरू हुनुहुन्छ भनेर, को को हुनुहुन्छ? तपाईँले उहाँहरू सबैजनालाई चिन्नुहुन्छ?
म सबैलाई त अब चिन्दिनँ, तर केही साथीहरूको त प्रष्ट रूपमा मसँग म पहिला हातै मिलाएँ उहाँहरूसँग होइन, त्यसपछि म माथि आक्रमण भएको। अर्को कुरा भिडियोमा प्रष्ट रूपमा उहाँहरूको अनुहार छ कि त्यहाँ त चितवनको साथीहरूलाई चाहिँ चितवनको मिडिया साथीहरू अथवा पुलिसलाई त त्यो अनुहार देखाइदियो भने त को भन्ने त थाहा हुन्छ नि। सबैको अनुहार त मैले पनि ठ्याक्कै नामै थाहा हुने त भएन, तर अनुहार त मैले पनि त्यो भिडियो हेरेर मैले त्यहाँ चिनेको छु। त्यहाँ
प्रहरीमा अहिलेसम्म कुनै प्रमाण दिनुभयो कि भएन? त्यो बारेमा पेस गर्नुभयो कि भएन मेरो साथीहरू यो यो भनेर?
छैन, हामीले हिजो राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ यी व्यक्ति हुन् यस्ता खालको भनेर भिडियो र हामीले एउटा निवेदन दिएका छौँ होइन। अब जहाँसम्म लाग्छ राष्ट्रिय मानवाधिकार आयोगले यसमा एउटा छानबिन गरेर चाहिँ एउटा आफ्नो प्रतिवेदन पनि सार्वजनिक गर्छ र नेपाल प्रहरीले पनि आफ्नो ठाउँबाट चाहिँ त्यो कारवाही प्रक्रियालाई अगाडि बढाएको छ भन्ने चाहिँ हामीले सुनेका छौँ। तर अहिलेसम्म कतिजना पक्रेर के खालको कारवाही प्रोसेस अगाडि बढ्छ भन्ने चाहिँ आएको छैन। जस्तै अस्तिकै घटनालाई लिँदाखेरि चाहिँ मलाई र ज्ञानेन्द्रजीलाई जुन आक्रमण गर्ने समूहका व्यक्ति एकजना समातिएको थियो होइन, त्यो व्यक्ति छुट्यो कि उहाँहरूलाई कारवाही प्रोसेसमा अगाडि बढाउनु भएको छ त्यो चाहिँ मलाई थाहा छैन। जहाँसम्म लाग्छ त्यो व्यक्तिलाई समातेर चाहिँ सोधपुछ गर्दाखेरि अन्य व्यक्तिको नाम स्वतः रूपमा आउँछ।
अब नेपालको लागि नेपाली अभियानले त यो घटनाको भर्सना गर्दै आन्दोलनको कार्यक्रम पनि सार्वजनिक गरिसकेको अवस्थामा चाहिँ बहिर्गमित जनमुक्ति सेना, तपाईँले अघिल्लो अन्तर्वार्तामा पनि भनिसक्नुभयो कि लेनिन विष्टमाथिको मात्रै प्रहार होइन कि यो सिङ्गो बहिर्गमित जनमुक्ति सेनामाथिको प्रहार हो भनेर भनिरहँदा बहिर्गमित जनमुक्ति सेनाले चाहिँ यो घटनालाई कसरी लिएको छ आधिकारिक रूपमा भन्नुपर्दा?
होइन, जुन ढङ्गले चाहिँ एउटा जनतालाई अधिकार सम्पन्न बनाउनको लागि एउटा त्यत्रो बलिदानबाट आएको परिवर्तनलाई चाहिँ जुन एउटा केही चाहिँ खराब तत्त्वहरूले बदनाम गराउन खोजिरहेछन् होइन, त्यो तत्त्वहरूका विरुद्धमा चाहिँ हाम्रो कमिटीले एउटा आन्तरिक चाहिँ छलफल, आन्तरिक छलफल भइसकेको छ र आन्तरिक अब त्यो खालको प्रोसेसहरू भएको छ र हामीले चाहिँ सम्बन्धित पार्टी कमिटी नेपाल सरकारलाई पनि ध्यान आकर्षण गराइसकेका छौँ।
छलफल भयो तपाईँहरूको?
यो चाहिँ सही हुँदैन, यो हामीलाई त सही हुँदैन, अरू कसैलाई पनि सही हुँदैन। त्यो भएर तुरुन्त कारवाही गर्नु भएन भने हामी हाम्रो प्रोसेसमा जान्छौँ। त्यो स्थितिमा चाहिँ उहाँहरूले बुझ्नुपर्छ कि अब देश कता जाँदैछ, उहाँहरूको स्थिति। यदि वाइसिएल केन्द्रीय कार्य कमिटीबाट चाहिँ आउनु पऱ्यो कि यो हाम्रो आधिकारिक केन्द्रीय कमिटीको निर्णय हो भनेर चाहिँ भन्नुभयो भने त्यो अनुसारको हाम्रो प्रोसेस हुन्छ, होइन भने हामीले हाम्रो कारवाही प्रोसेस अगाडि बढ्छ।
अनि वाइसिएल र युवा सङ्घ त अहिले एक भएर राष्ट्रिय युवा सङ्घ बनिसकेको छ नि,
हजुर, होइन, हाम्रो आन्तरिक छलफल र हाम्रो आन्तरिक अनुसन्धान भइरहेको छ। चाँडै नै हामीले अहिले त हामी गर्दैनौँ।
कुनै कार्यक्रमहरू सार्वजनिक गर्नुभएको छैन?
नेपाल सरकारले गर्नुपर्ने कर्तव्य हो कि नेपालको हरेक व्यक्तिको शान्ति सुरक्षामा नेपाल सरकारले ध्यान दिनुपर्छ। हामीमाथि शान्ति सुरक्षा भएन, हामी आफै चाहिँ नेपालमा सुरक्षा छैन भनेर बारम्बार भनिरहेका छौँ होइन। त्यो भएर चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो छानबिन गरेर त्यस्ता अपराधीहरूलाई अपराधी नै भन्नुपर्छ, जसले चाहिँ एउटा भालासम्म लिएर
त्यही त तपाईँले भन्नुभएको थियो 4 दिन अगाडि नै योजना बनिसकेको रहेछ भनेर भन्नुभएको थियो, कस्तो योजना बनेको रहेछ त्यो बताइदिनु न, कसरी थाहा पाउनुभयो तपाईँले?
मैले चाहिँ मलाई त्यो आक्रमण भइसके पछाडि चाहिँ केही साथीहरू चाहिँ त्यहाँनिर चौकीमा आउनु भएको थियो होइन। अनि आइसके पछाडि चाहिँ त्यहाँनिर 5-6 दिन अगाडिदेखि नै लेनिन विष्ट र ज्ञानेन्द्र शाही चाहिँ त्यो सभालाई सम्बोधन गर्न आउँदैछ भन्ने भइसकेपछि चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ त्यहाँका वाइसिएलका साथीहरूले प्लानिङ गरेका रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो। तर हामीलाई त्यो आयोजक कमिटीले पनि जानकारी गराएन कि यो खालको चाहिँ तयारी छ भन्ने कुरा। हामीले त अब शान्तिपूर्वक चाहिँ आफ्ना कुराहरू राखिरहेको अवस्थामा यस्तो खालको चाहिँ गतिविधिसम्म चाहिँ उत्रेर एउटा सिद्धान्तलाई नै तिलाञ्जली दिएर खुट्टाले कुल्चेर नै एउटा त्यो ढङ्गको अपराधी क्रियाकलापमा आउँछन् भन्ने हामीले सोचेका थिएनौँ। त्यो अनुसारले हामीले हाम्रो शान्तिपूर्ण कार्यक्रम, म त एउटा वक्ताको रूपमा गएको थिएँ त्यहाँ होइन, आफ्नो कुराहरू राख्नको लागि। मलाई त अरू ठुलो कुरा केही पनि थिएन, तर त्यस्तो खालको निकृष्ट कामहरू गर्ने र अपराधी मनस्थिति नै बनाएर चाहिँ बसेका रहेछन्। अब त्यो त मलाई आक्रमण भइसकेपछि, ज्ञानेन्द्र शाहीलाई आक्रमण भइसके पछाडि थाहा पाएँ। थाहा पाए पछाडि मैले तपाईँहरू समक्ष चाहिँ यो प्लानिङ रहेछ। तर हाम्रा जुन आयोजक कमिटीका साथीहरूले पनि केही कुरा बुझ्नु भएको रहेछ, उहाँहरूले हामीलाई चाहिँ भन्नु भएन होइन। अब किन भन्ने यो त्यस्तो केही पनि होइन भन्नु ठानेर नभन्नु भएको होला सायद, तर त्यो कुरा चाहिँ प्रहरीलाई जानकारी गराइदिएको भए राम्रो हुन्थ्यो। त्यही पनि घटना घट्यो होइन, अपराधीहरूलाई चाहिँ चाँडो कारवाही गर्नुपर्छ भन्ने हो।
जस्तो अब नेपालको लागि नेपाली अभियानले जुन कार्यक्रम आयोजना गर्यो त्यसमा वक्ताको रूपमा तपाईँ जानुभएको थियो। केही समय अगाडि पनि काठमाडौँमा कार्यक्रम हुँदाखेरि जसरी ज्ञानेन्द्र शाहीलाई विभिन्न जिल्लामा प्रवेश निषेध भइसकेपछि प्रवेश निषेध अलोकतान्त्रिक हो र यसको विरोध गर्छौँ हामी, ज्ञानेन्द्र शाहीलाई सुरक्षा दिन्छौँ भनेर त तपाईँ आफैले भन्नुभएको थियो नि त।
मैले
तर यो घटना घटिसकेपछि चाहिँ तपाईँहरूले पनि केही सावधानी अपनाउनु पर्ने हो कि भन्ने कुरा जिज्ञासाहरू उठेका छन् नि।
होइन, पक्कै पनि तपाईँले भनेको कुरा एकदम जायज हो। मैले चाहिँ ज्ञानेन्द्र शाहीमाथि जुन जिल्लामा प्रतिबन्ध लाग्यो त्यो ठाउँमा चाहिँ ऊ एक्लै होइन, लेनिन विष्ट पनि सँगै जान्छ र त्यो परेको खण्डमा चाहिँ हामी एउटा आन्तरिक तयारी गर्छौँ भनेको थियो। तर सुरक्षा नै दिने भन्ने त हामी नेपाल प्रहरी नेपाल आर्मी त होइन, सुरक्षा दिन सक्ने स्थितिमा त हाम्रो त्यो हुँदैन। तर पनि त्यो ठाउँमा हामी जान्छौँ। यो नेपालको मौलिक हकलाई चाहिँ कसैले हनन गर्न पाउँदैन। त्यो वाइसेल भए पनि जुन स्याल भए पनि त्यो गर्न पाउँदैन के, युवा सङ्घ भए पनि नेवी सङ्घ भए पनि त्यो गर्न पाउँदैन, किन संविधानले दिएको राइटलाई कसैले थिच्न पाउँदैन। त्यो भएपछि म त्यहाँ जान्छु भनेको। तर अब हामीले पनि एउटा सचेतनापूर्वक चाहिँ चितवनमा त प्रतिबन्ध लागेको थिएन होइन, तर त्यस्तो आक्रमण भए पछाडि चाहिँ उहाँहरूको मनस्थिति चाहिँ अपराधी नै रहेछ भन्ने चाहिँ बुझियो क्या।
थिएन।
त्यो चाहिँ अब केन्द्रीय तहबाट भएको हो होइन, त्यो चाहिँ छानबिन गरिसकेपछि आउँछ।
तर अहिले त त्यो जुन अपराधीहरू देखिए नि, त्यो भिडियोमा जुन अपराधीहरू देखिए नि, त्यसलाई चाहिँ तुरन्त समातेर कारवाही गरे पछाडि मात्र वास्तविकता आउँछ जस्तो लाग्छ।
अहिले पछिल्लो टाइममा सामाजिक सञ्जालमा रेणु दाहालमाथि चरित्र हत्या गर्ने किसिमका पोस्टहरू छन्, यसलाई कसरी हेर्नु भएको छ?
यो पनि एउटा चाहिँ अपराधै हो होइन। जसरी कुनै पनि व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन होइन। आज चाहिँ चितवनमा चाहिँ हामीमाथि आक्रमण भयो भन्दैमा चाहिँ त्यस्तो खालको चाहिँ एउटा ज्ञानेन्द्र शाहीमाथि आक्रमण भयो भन्दैमा त्यस्तो खालको चरित्र हत्या जसले गरेको छ त्यो अपराधी हो। त्यस्तोलाई पनि नेपाल प्रहरीले समातेर कारवाही गर्नुपर्छ। नेपालको संविधान सबैले मान्नुपर्छ। स्वतन्त्र बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्नुको अर्थ यो होइन कि जथानाम बोल्ने, जथानाम मुख छाड्ने, जे पाए त्यही ट्रोल बनाउने जसले गरेको छ नि त्यस्ता व्यक्तिहरू उप चाहिँ नेपाल सरकारले पनि कारवाही गर्नुपर्छ र यस्ता अपराधीहरू उप पनि कारवाही गर्नुपर्छ। किन भन्दा सबैलाई शान्ति सुरक्षाको चाहिँ महसुस हुनुपर्छ र त्यो जुन एउटा अहिले चाहिँ बनाउने, मलाई जहाँसम्म लाग्छ ज्ञानेन्द्र शाहीजीहरूको अभियानलाई पनि तुहाउनको लागि त्यस्ता तत्त्वहरूले त्यस्ता खालका ट्रोलहरू बनाइरहेको पनि हुन सक्छन् होइन। त्यहाँ घुसपेट त जहाँ पनि हुनसक्छ नि। त्यस्तो समूह उप चाहिँ हाम्रा नेपालका लागि नेपाली अभियानका साथीहरूले पनि एकदम ध्यानपूर्वक चाहिँ हेर्नुपर्छ र उहाँहरूले आफ्ना समर्थकहरूलाई सम्झाउनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँको विचारमा उहाँहरू चाहिँ नेपालका लागि नेपाली अभियान त होइन भन्ने?
मलाई अब यत्रो चाहिँ स्वच्छ भावना जनताको लागि चाहिँ काम गरेर एउटा एजेन्डा उठाइरहेको छ होइन, करप्सनको विरुद्धमा उठाइरहेको एउटा अभियान छ होला, उहाँहरूको उद्देश्य आफ्नो हुन सक्ला होइन, तर यत्रो पवित्र उद्देश्य बोकेर हिँड्ने एउटा संस्थाले चाहिँ यस्तो चाहिँ निष्कृष्ट काम गर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको समर्थकको चाहिँ चेतना स्तर यति गिरेको हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यो भएर चाहिँ उहाँहरूले त्यो अभियानका साथीहरू हो कि होइन भन्ने कुरा चाहिँ उहाँहरूले छानबिन गरेर चाहिँ सत्य तथ्य कुरा चाहिँ नेपाली जनतालाई भन्नुपर्छ र त्यस्ता व्यक्ति उप पनि उहाँहरू संस्थामा हुनुहुन्छ भने उहाँहरूले संस्थाले कारवाही गर्नुपर्छ।
जस्तो अहिले ज्ञानेन्द्र शाहीलाई सुरक्षाको दृष्टिकोणले हेर्ने भने एकदम उहाँलाई जहाँ जता गयो त्यतै गाह्रो छ, असुरक्षित हुनुहुन्छ। उहाँको सुरक्षाको लागि कस्तो के गर्नु पर्ला? अब जनताले नै केही गर्नु पर्ला या कस्तो के छ?
पहिलो कुरा त उहाँहरूले आफ्नो ढङ्गले आफ्नो सुरक्षाको चाहिँ संयन्त्रहरू बनाउनुपर्छ जस्तो लाग्छ। अर्को कुरा हामीले हिजो भर्खरै पनि राष्ट्रिय मानवाधिकार आयोगमा भनेका छौँ कि उहाँहरूको सुरक्षा प्रत्याभूति गर्नको लागि राष्ट्रिय मानवाधिकार आयोगले पहल गरिदियोस् भन्ने हाम्रो आग्रह हो र नेपाल सरकारले पनि उहाँको सुरक्षाको लागि चाहिँ त्यो प्रत्याभूति चाहिँ गर्नुपर्छ र प्रतिबन्ध जुन ठाउँमा भएको छ त्यो ठाउँमा चाहिँ गएर चाहिँ सुरक्षा दिने र उहाँको जुन अहिले चाहिँ उपचारको क्रममा पनि उहाँ आफै असुरक्षित जस्तो देखिनु भएको छ। अब हस्पिटलमा पनि म असुरक्षित जस्तो महसुस छु भनेर जुन भनिरहनु भएको छ, यस चाहिँ सबैको ध्यान आकर्षण हुनुपर्छ। नेपाल सरकारको, सम्बन्धित पार्टीको र विपक्षी पार्टीहरूको पनि यसमा गम्भीर ध्यान आकर्षण हुनुपर्छ र नेपाली नागरिकको त ध्यान आकर्षण भएको छ। उहाँहरूले चाहिँ जुन ढङ्गले समर्थन गर्नुपर्ने हो, विरोध गर्नुपर्ने हो, त्यो उहाँहरूले गरिरहनु भएको छ। यसमा मानवाधिकार आयोगको पनि ध्यान आकर्षण भएको चाहिँ हिजो हामीले महसुस गरेका छौँ। यो चाहिँ उहाँहरूले अब के गर्नुहुन्छ त्यो चाहिँ आयोग र नेपाल सरकारले आगामी दिनको तयारी के छ, अब त्यो चाहिँ केही समय पछाडि मात्रै थाहा हुन्छ त्यो।
जस्तो यहाँहरू हिजो मानव अधिकार जानुभएको थियो, ज्ञानेन्द्र शाहीलाई उहाँ बुझ्न आउनु भएको छ, यहाँले त्यो पनि माग राख्नु भएको थियो, हामी छौँ होइन, हामी केही हुँदैन होला, हामी बुझ्न जान्छौँ भन्नुभएको मानव अधिकार त्यस्तो आउनु भएको छ।
हजुर, मलाई चाहिँ अलिकति जानकारी भएन उहाँहरूको विषयमा होइन। उहाँहरू आउँछु चाहिँ भन्नुभएको हो, सायद अब उहाँहरूको प्रक्रिया मिलाएर आउनुहुन्छ होला। हिजो पनि आउनु भएको होला, बुझेर जानुभएको जस्तो लाग्छ। उहाँहरू आउनुहुन्छ किन भन्दा उहाँहरूले भनिसक्नु भएको छ कि हाम्रो चाहिँ त्यहाँनिर एकदम निगरानी हुन्छ भनेर भनिसक्नु भए पछाडि त्यो कुरा चाहिँ उहाँहरूले लागू गर्नुहुन्छ। हस् हस्, धन्यवाद।